तर यो आन्दोलनपछि, भदौ 23 र 24 गतेको आन्दोलनपछि जे मुलुकमा परिवर्तन देखिएको छ, सुशासनको मामिलामा, भ्रष्टाचार नियन्त्रणको मामिलामा, विकासको मामिलामा तपाईँले केही परिवर्तन पाउनुभयो र?
अहिले ठ्याक्कै परिवर्तन महसुस गरेको अवस्था चाहिँ छैन हेर्नुहोस्, किनभने हामीले यो निर्वाचन 84 को निर्वाचनलाई 82मा सार्नको लागि यो आन्दोलन भएको हो जस्तो मलाई लाग्दैन। अहिलेको परिवर्तन त्यो मात्रै हो। अहिलेको परिवर्तन चाहिँ तपाईँको 84को प्रधानमन्त्री फेरिनु भयो, पात्रहरू फेरिए, तर व्यवस्था पनि त्यही छ, संविधान पनि त्यही छ। उहाँहरूले आन्दोलनको जुन म्यान्डेट थियो, शैली पनि उस्तै छ, आन्दोलनको जे म्यान्डेट थियो उहाँहरूले त्यही समयमा चाहिँ स्थापित गर्न सक्नु भएन, किनभने जेनजेडहरू आफैमा चाहिँ अब उहाँहरू आफ्नै आन्तरिक विवादमा हुनुहुन्थ्यो, जेनजेडका पनि फरक फरक धारणाहरू थियो।
शैली पनि उस्तै छ।
त्यही भएर त्यो आन्दोलनको रापतापमा हामीले यो देशलाई चाहिने कुरा स्थापित गर्न चाहिँ सकेनौँ। त्यसले गर्दा खासै परिवर्तन भएन। तर राम्रो व्यक्तिहरू सरकारमा आउनु भएको छ होइन, मन्त्रीहरू बन्नुभएको छ, उहाँहरूको काम गर्ने शैली, उहाँले दिन खोजेको डेलिभरीको तरिकाहरू त राम्रो छ, केही विज्ञ मन्त्रीहरू आउनुभएको छ, त्यसको हामीले राम्रो पक्ष पनि देखिरहेको छौँ।